नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने हामीलाई फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग नाक कान घाँटी रोग विशेषज्ञ प्राचार्य डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, आज त्यसै चर्चा गर्ने क्रममा हामी अब नाकको बारेमा केही चर्चा गर्छौँ। नाकमा चाहिँ कस्तो सामान्यतया कस्तो समस्याहरू देखिन्छ र त्यसको समाधानहरू के के छन्, यसको बारेमा थोरै, नाकका समस्याहरू के के छन् यसको बारेमा थोरै भनिदिनु न।
अहिलेको इन्भाइरोमेन्टमा अब नाकको दुईटा काम हो। नाकको चाहिँ एउटा रेस्पिरेसन गराउने काम छ भने अर्को अल्फ्याक्सन गर्ने, अल्फ्याक्सन भने सुँघ्ने शक्ति हो। यो एउटा रेस्पिरेसन रेगुलेसन गर्न नसक्नु र सुँघ्न सक्ने शक्ति नहुनु भनेको नाकको समस्या हो। यी समस्या बनाउनेमा एउटा के हुन्छ भने नाकमा यो हाम्रो रेस्पिरेसनको अर्गान भएको कारणबाट बाहिरबाट आउने चिजहरू फिल्टर गर्ने क्यापासिटी छ, भर्सिटिजहरू छ, म्युकस मेम्ब्रेन छ। यिनीहरूले बाहिरबाट आएको विजातीय चिज जुन स्वास्थ्यको लागि हानिकारक छ तिनीहरूलाई त्यहीँ रोक्छ र भित्र लङ्समा जान दिँदैन र हामीलाई चाहिँ जोगाउँछ। यो गर्ने क्रममा के हुन्छ भने यो बाहिरको वातावरण बढी प्रदूषित भएपछि त्यो धुलो पनि फेरि केमिकलयुक्त धुलो, कार्बनयुक्त धुलो बढी भयो भने नाकको म्युकस मेम्ब्रेन सुनिन्छ। सुनिएलाई जसलाई हामी राइनाइटिस भन्छौँ। अनि त्यसपछि के हुन्छ, मान्छेलाई त्यो फाल्नको लागि के गर्नुपर्छ, रिफ्लक्स एक्सन अनुसार छेउ आउँछ। छेउ आएर त्यसलाई फाल्न कोसिस गर्छौँ हामी हाम्रो शरीरको मेकानिजमले। त्यो भएपछि हामीलाई के हुन्छ, रुगा लागे जस्तो सेक्रेसन आउँछ अनि छेउ आउँछ। यसलाई हामी प्रतिश्याय भन्छौँ, रुगा लागेको भन्छौँ, जसलाई हामी राइनाइटिस भन्छौँ। यो पटक पटक भइरह्यो भने हाम्रो म्युकस मेम्ब्रेन चाहिँ के हुन्छ त भने त्यो क्रस्ट छ, कसैलाई पोलिप हुन्छ, कहिले त्यो चिलाउने बढी चिलाउने हुन्छ, एलर्जिक हुन्छ। र हामीले चाहिँ यो दुईटा नस्ट्रिल छुट्याउने एउटा सेप्टम हुन्छ नाकमा, त्यो सेप्टमलाई चाहिँ हामी नाक चिलाएर मिच्दाखेरि घरिघरि मिचिरहन्छौँ। त्यो गर्दाखेरि कहिले कहिले सेप्टम बाङ्गो भएको कारणबाट भेन्टिलेसन राम्रोसँग हुँदैन, नाकबाट सास आउने जाने गर्न मिल्दैन, नमिल्ने बन्छ। त्यसलाई हामी डिएनएस भन्छौँ, डेभिएटेड नेजल सेप्टम। यो भएको हुनाले नाक एउटा बन्द हुने हुन्छ। अनि त्यसपछि नाक बन्द भएपछि के हुन्छ भने यसको असर डाइरेक्ट कानसँग पनि जोडिएको हुन्छ। यो डाइरेक्ट चाहिँ फेरि अर्को के हुन्छ भने नेजोल्याक्रिमल डक्टबाट आँखासँग पनि जोडिएको हुन्छ, डाइरेक्ट कन्ट्याक्ट हुन्छ। यो एक ठाउँमा बन्द भयो भने अर्को ठाउँमा पनि असर पर्छ। आँखाबाट त्यो आँसु ल्याउने नली कहिले कहिले बन्द बनाइदिन्छ यहाँ सुनिएको कानबाट। कानबाट मिडिलिया कानको मध्य भागबाट हाम्रो चाहिँ नाकमा आएर जोडिने एउटा नली हुन्छ, स्ट्याचियन ट्युब पनि, त्यो पनि बन्द हुने अवस्था पर्छ कहिले कहिले बढी नाकको इन्फेक्सन भएकोबाट कारणबाट। त्यो भएर नाकको कारणले कहिले कहिले कानको समस्या आउँछ, कहिले आँखाको समस्या आउँछ। यो नाकमा यो हाम्रो आयुर्वेदमा चाहिँ नाकलाई चाहिँ शिरको द्वार भनिन्छ। यदि नाक राम्रोसँग भेन्टिलेट हुन सकेन, नाकबाट रेस्पिरेसन राम्रोसँग हुन सकेन र नाकले यसको गन्ध राम्रो लिन सकेन भने के हुन्छ त, यसले हामीलाई ब्रेनमा पनि असर गर्छ। यी कारणबाट अनि विविध रोगहरू निस्किन्छन्। र अर्को एउटा कमन समस्या भनेको के हो भने पटक पटक रुगा लागेपछि नाकलाई हाम्रो आवाजलाई रेजोनेन्स दिने, टाउकोलाई हलुङ्गो बनाउने र यो फेसलाई चाहिँ हलुको बनाउनको लागि चाहिँ प्रकृतिले साइनसहरू बनाइदिएको छ। यो साइनसहरू फ्रन्टल साइनस हुन्छ, म्याक्सिलरी साइनस, इथमोइडल, अब यी त्यसपछि स्फेनोइड साइनसहरू हुन्छन्। यी साइनसहरू वान वे भेन्टिलेटेड भेन्टिलेसनमा हुन्छन्। यिनीहरू नाकमा गएर, यिनीहरूको भेन्टिलेसन नाकमा गएर खुल्या हुन्छ। अब नाकमा पटक पटक रुवा लाग्ने, नाक सुनिने भइरहेकोपछि यो यिनीहरूमा जाने हावा जाने ठाउँ बन्द हुन्छ। बन्द भएपछि साइनस सुनिन्छ। साइनस सुनिने भनेको साइनसाइटिस हो, दुष्ट प्रतिश्याय। अनि यो पटक पटक भएर यो क्रोनिक समस्या भएपछि अनि के हुन्छ त, मान्छेले गन्ध नि थाहा पाउँदैन, रेस्पिरेसन राम्रोसँग गर्न नि सक्दैन, मुखबाट सास फेर्नुपर्ने अवस्था आउँछ। कहिले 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 नेजल सेप्टमको कारणबाट अपरेसन गर्नुपर्ने अवस्था पनि आउँछ। कहिले कहिले पोलिपहरू बढी आएको कारणबाट नाक खुलाउनुको लागि अपरेसन गर्नुपर्ने अवस्था आउँछ। अब यी विविध समस्याले गर्दा के हुन्छ त भन्दा अरू अरू सेन्स अर्गानहरूमा पनि सुन्नेमा अर्गान कर्ण कानमा र आँखामा पनि समस्या आउन सक्छन्। त्यस कारणले वातावरण शुद्ध हुनु पर्यो।
नाकको समस्या पोलिप भन्नुभयो, नाक बाङ्गो हुने यावत समस्याहरूमा मानिसले जानेर अथवा नजानेर के के गल्तीहरू अथवा के के कारणहरूले चाहिँ यस्तो समस्याहरू आएको देखिन्छ?
हजुर, ए कारणमा त अब यो विशेष गरेर अब खानपिन पनि हो। के के छ भने जङ्क फुडहरू जो चाहिँ फ्रिजमा राखेर खाइन्छ नि, एक्कासी फ्रिजमा राखेर चिसो बनाएर राखिएको जङ्क फुडले हामी गर्मी ठाउँमा हिँडिरहेको हुन्छौँ, तातोमा हिँडिरहेको हुन्छौँ, एक्कासी हामी चिसो खान्छौँ अनि त्यसले पनि असर गर्छ। हाम्रो उसमा चाहिँ के छ भने तातोबाट चिसोभन्दा चिसोबाट तातोमा लैजाँदा त्यति फरक पर्दैन शरीरलाई, शरीरले सहन सक्ने तातोमा। तर तातोबाट चिसोमा लैजाँदा शरीरले एडप्ट गर्न गाह्रो हुन्छ, जसको कारणबाट सुँघ्न सक्ने शक्ति र नाकले चाहिँ एडप्ट गर्न सक्ने शक्तिमा ब्यालेन्स आउँदैन। नआएको कारणबाट के हुन्छ त राइनाइटिस हुन्छ, नाकको चाहिँ म्युकस मेम्ब्रेन सुनिन्छ। राइनो भनेको नाक हो, त्यसको भित्रको म्युकस मेम्ब्रेन सुनिन्छ, त्यसलाई हामी राइनाइटिस भन्यौँ है। अनि त्यो राइनाइटिस भनेको सुनिसकेपछि रुवा लाग्ने हो। त्यो सुनिएपछि त्यो पटक पटक दोहोरिँदाखेरि हामीलाई अरू समस्याहरू थपिन्छन्। नाक चिलाउने हुन्छ, चिलाउँदाखेरि अब चिलाउने हुँदा हामीले नाक पुस्छौँ। अनि अर्को कुरो हाम्रो नेपालीहरूको प्रायः जसो धुवाको समस्या छ। खाना पकाउने ठाउँ पहिला दाउरा बालेर, मैले रिमोट एरियाको कुरा गरेँ है, जहाँ चाहिँ ग्यासको प्रयोग गरिँदैन।
हाम्रो गाउँघरको कुरा गर्नुभयो
गाउँघरको कुरा, काँचो दाउराहरू बालिन्छ, जुन ओतमा नराखेको दाउराहरू, धुवाँ बढी आउँछ। अनि त्यो धुवाँ बढी आएपछि त के हुन्छ भन्दा त्यो धुवाँ चाहिँ नाकमा पनि जान्छ, लङ्समा, नाकको माध्यमबाट लङ्समा पनि पुग्छ। लङ्समा पुगेर हुने समस्याहरू त छँदैछन्। पहिला सुरुमा के हुन्छ भने नाकले डिफेन्स गर्न ठाउँ भएको हुनाले रुगा लगाइदिन्छ, उतिखेर डिफेन्स गर्नुपर्ने भएको हुनाले सिँगान बग्ने रुवा लगाइने हुन्छ। अब हामी के गर्छौँ भनेदेखि त्यसो भयो भनेदेखि नाक मिच्दै आगो फुक्दै गर्छौँ। अब त्यसले पनि फेरि के हुन्छ त इन्फेक्सन बढाइदिन्छ। त्यसो कारणबाट नेजल सेप्टम बाङ्गो पनि हुन्छ। एउटा धुवाको कारण भयो। अर्को के पनि छ भनेदेखि हामीले चाहिँ खानेकुराहरू विशेष गरेर चाहिँ अब गाउँमा चाहिँ फ्रिज हुँदैन
डाक्टर साहब, यो नाक मिच्दाखेरि भित्रको हड्डी बाङ्गिन्छ भन्ने कुरा गर्नुभयो।
हो, यो कार्टिलेजेनियस हुन्छ। हाम्रो नाकको चाहिँ थर्ड चाहिँ कार्टिलेजले बनेको हुन्छ, कुरकुरे हड्डीले, 1/3 फेदको चाहिँ हड्डीले बनाएको हुन्छ। हड्डीले बन्नेमा त्यस्तो असर पर्दैन, तर यो कार्टिलेजले बनेको कुरकुरे हड्डीले बनेको चाहिँ मिचिरह्यो भनेदेखि बाङ्गो हुन्छ। अनि त्यो बाङ्गो भएपछि के हुन्छ त एकतिरको नस्ट्रिल, यो दुईटा हाम्रो नस्ट्रिलहरूमा एउटा नस्ट्रिल एक साइडतिर बाङ्गिएपछि एकतिर बन्द हुन्छ, अर्को साइड बाङ्गिएपछि अर्कोतिर बन्द हुन्छ। जे काम हो एयर भेन्टिलेसन गर्न सक्ने, त्यो एयर भेन्टिलेसन गर्न नसक्ने हुन्छ, नाक बन्द हुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यो सोझाउने कार्टिलेज बाङ्गिसकेपछि त्यत्तिकै सोझिँदैन, यसलाई सर्जरी गरेर सोझाउनु पर्छ। र नाकको जे काम हो त्यो भेन्टिलेट गर्ने काम, त्यो बनाइदिने चाहिँ हाम्रो काम हो। त्यसको कारणहरू जहिले पनि आयुर्वेदमा के भनिन्छ भने के कारणबाट भएछ त्यो कारणलाई चाहिँ पहिलो काम के हो भने त्यो कारण हटाउने हो। त्यो कारण हटाउने हो भनेको त्यो दाउरा बालेर आगो फुक्ने काम छ नि, अथवा भेन्टिलेसन नभएको कोठामा आगो फुकेको ठाउँमा बस्ने छ नि, त्यो चोतोबाट हामी टाढा हुनु पर्यो। त्यो टाढा हुनु पर्यो भने के हो भने कि आगो फुक्ने ठाउँ छ भने भेन्टिलेटेड बनाउनु पर्यो, दोहोरो भेन्टिलेसन भएको धुवाँ राम्रोसँग बाहिर जान सक्ने बनाउनु पर्यो। कि भनेदेखि त्यसको विकल्पमा आगोको विकल्पमा इलेक्ट्रिक युज गर्ने अथवा अब अहिलेको ग्यास चुलो युज गर्ने अथवा आधुनिक चुलो प्रयोग गर्ने बनाउनु पर्यो। हामीले चाहिँ त्यो
गाउँमा धुवाँ जाने चुलो, सुधारिएको चुलो भनेर जुन पाइन्छ त्यो युज गर्दा राम्रो हो, अथवा वायुपङ्खी चुलोहरू पाइन्छ।
हो सुधारिएको चुलो प्रयोग गर्ने बानी बनाउनु पर्यो हामीले। र अब अर्को कुरो के छ भनेदेखि यी समस्याहरूमा सबभन्दा राम्रो हामीले बुझ्ने भनेको के हो भने यी सबै समस्याहरूमा नाक कान घाँटीका समस्याहरूमा हामीले चाहिँ के गर्न सक्छौँ भने उमालेर सेलाएको पानी, बच्चाहरूलाई पनि उमालेर सेलाएको पानी दियौँ भने एउटा सजिलो गाउँमा घरमा गर्न सकिने सजिलो उपाय के हो भने यसले गर्दा अलिकति यो चाहिँ पाचन हाम्रो उमालेर सेलाएको पानी सुपाच्य हुन्छ, जसले चाहिँ पाचन प्रणालीलाई चाहिँ सुधार्न सहयोग गर्छ। र अब यस्तै अरू अरू कुराहरू के के छन् भने नुन पानीले कुल्ला गर्ने, पानीको बाफ लिने, ठुलो मान्छेहरूको लागि, बच्चालाई त गाह्रो हुन्छ यो गराउन। गऱ्यो भनेदेखि यो भेन्टिलेसन हुने काम सजिलोसँग हुन्छ। भेन्टिलेट भइसक्यो भने अनि त्यसपछि समस्या बिस्तारै अलिक कम हुँदै आउँछ।
हजुर डाक्टर साहब, यो नाकको समस्या भएको बिमारीहरूले चाहिँ एउटा नाक बन्द हुँदाखेरि एउटाले मात्रै सास फेरेर बस्ने यस्तो गरेको पनि देखिन्छ, एउटा बुझेको छ एउटा मात्रै चल्छ मेरो नाक भन्ने, यस्तो चाहिँ यो खास समस्या हुँदाखेरि थप समस्या हुन्छ हुँदैन एउटा मात्रै नाकले सास लिँदा?
होइन, यो चाहिँ के हो भने स्रोत अवरोध भयो भने, अब एउटा कुरो बुझ्नुहोस्, नालीहरू हुन्छ नि, नालीहरू अब पानीको पाइप आउने ठाउँमा कहीँ बन्द भयो भने यसमा त पानी आउँदैन, धारामा त पानी आउँदैन। नाली गएको ठाउँमा कहीँ बन्द भयो भने नालीको जाने ठाउँमा नगएपछि अर्को ठाउँमा फुटेर निस्किन्छ। त्यही हो शरीरभित्र पनि के हो भने कहीँ जाने आउने बाटो छ भने स्रोत भनिन्छ त्यसलाई। त्यो स्रोत चाहिँ अवरोध भयो भने त्यहाँ सञ्चय हुन्छ, सञ्चय भएपछि अनि समस्या हुन्छ, रोग आउँछ। त्यो त सञ्चय हुन दिनु हुँदैन, रोग रोकिन दिनु हुँदैन। हाम्रो काम के हो भने नाक बन्द हुन नदिने हो। उपचार भनेको नाक खुलाइदिने हो, त्यो खुलाउने व्यवस्था गर्नुपर्ने हो।
हजुर, त्यो नाकको समस्याहरूमा चाहिँ हाम्रो श्रोताहरूले घरमै बसेर केही उपायहरू गर्ने, हजुरले भने जस्तो नुन पानीले कुल्ला गर्नेहरू त छँदैछ, त्यस्तो अरू केही जडीबुटी अथवा विशेष यो समस्यामा चाहिँ यो गर्ने भन्ने त्यस्तो घरेलु उपचार छ हुँदैन?
होइन, घरेलु उपचार हुन्छ हाम्रो घरमा हुने ज्वानो छ होइन, अनि त्यसपछि यस्तो यस्तो भेन्टिलेट गराउनलाई यहाँ बाफ सुँघ्न पनि सकिन्छ। अनि त्यसपछि बेसार नुन, अब विशेष गरेर अब यो खाने अहिले भइरहेको पाउडर नुनभन्दा बिरे नुन मिसाएको बेसार नुन, अझ त्रिफला छ हाम्रो, त्रिफला पकाएर अनि पानी खाने, बाफ सुँघ्ने, असुरोको पातहरू लिएर आएर मजाले पकाउने, पकाएर अनि त्यो पानीको बाफ सुँघ्ने, तुलसी चियाको रूपमा खाने, तुलसीको पत्ता पनि खान सकिन्छ, सफा गरेर 5-7वटा पत्ताहरू एडल्टले 5-7वटा खाने, बच्चालाई भए 2-3वटा दिने, चपाएर खान नि सकिन्छ, पानी पकाएर खान नि सकिन्छ। अनि त्यस्तै अब अर्को छ अब सजिलो यस्तो श्वास प्रश्वास सम्बन्धी समस्यामा सबैमा काम गर्ने रुदिलो, रुदिलो गाउँघरमा पाइन्छ, रुदिलो खान सकिन्छ। अर्को पनि छ, कण्ठमा स्वर राम्रोसँग आएन, स्वर भेद भयो अथवा हर्सनेस अफ भोइस भयो भनेदेखि बोधो छ हामीसँग, बोझो, एसटी मधु पनि छ।
स्वर बसेको अथवा स्वर बोधो भएको अवस्थामा
र अझै अलि साह्रै नै भयो, गाह्रै भयो भनेदेखि अमृता गुर्जो छ, गुर्जो पकाएर खान सकिन्छ।
जेठी मधु। हजुर
यही सामान्य औषधिहरू यिनीहरू लिन सकिन्छ।
हजुर डाक्टर साहब, यो नाकको समस्याहरूमा चाहिँ चिकित्सामा जाँदा, हस्पिटल जाँदाखेरि के कस्तो सुविधा छ? यो चाहिँ आयुर्वेदमा यसको के कस्तो सुविधाहरू छ अथवा गाउँमा के कस्तो सुविधाहरू छन्?
होइन, हामीसँग आयुर्वेदमा चाहिँ अब दुईवटा मात्रै चिकित्सालय छ नेपाल सरकारको, एउटा अनुसन्धान केन्द्र छ होइन। दुईवटा चिकित्सालय भनेको एउटा दाङमा छ, एउटा काठमाडौँमा छ आयुर्वेद चिकित्सालयहरू। अहिले प्रशस्त रूपमा प्राइभेट क्लिनिकहरू पनि खुलेका छन्, प्राइभेट क्लिनिकमा पनि देखाउन सकिन्छ। आयुर्वेदको मेन उपचार भनेको स्रोत अवरोध भएकोलाई स्रोत खुलाउने हो। स्रोत खुलाएर चाहिँ भेन्टिलेट गराउने, जस्तै डिएनएस भयो भने पनि भेन्टिलेट गराउन सकियो भने केही गर्दैन, म्याक्सिमम् बढी भयो भने मात्रै हो अपरेसन गर्नुपर्ने।
हजुर, सामान्य हस्पिटल गएपछि पनि सामान्य उपचारले मात्रै पनि उपचार गर्न सकिन्छ।
हो, पोलिपहरू पनि औषधि उपचार गरियो भने पोलिप पनि सबसाइड भएर जान्छ, अपरेसनै गर्नुपर्ने अवस्था आउँदैन। अब त्यो अति नै बढी भएको छ भने त अपरेसन गर्नुपर्ने भयो। सामान्य पोलिपहरू नस्य कर्म गरेपछि ठिक हुन्छ। अब विशेष गरेर नाकको समस्याहरूमा नस्य कर्म भन्ने हुन्छ आयुर्वेदमा। अब यो नस्य कर्म गर्यो भनेदेखि सजिलो हुन्छ। अब नस्य कर्म शिरका रोगहरू सबै, यो नाक कान घाँटीका रोगहरू, आँखाका रोगहरूमा पनि नस्यकर्म चाहिँ उपयुक्त हुन्छ। अब यो नस्यकर्म चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी अब पाइन्छ भने त झन् आयुर्वेदको डाक्टरहरूबाट गर्न सकियो भने सबैभन्दा राम्रो।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त श्रोता, आजको लागि यति नै। बाँकी कुरा आगामी अङ्कहरूमा हामी गर्ने नै छौँ। आजको कार्यक्रममा प्राविधिक साथी दीपक तामाङका साथ म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। धन्यवाद।